तपाईँले मुख छ भन्दैमा मान्छेलाई त्यसरी आरोप लगाउनु मिल्छ?
अनि केटी मान्छे हो भने केटीकै स्वर निकाल न, के केटा मान्छेको स्वर निकाल यार। हुलिया चाहिँ केटी गर्नु मिल्ने या पोका पोकी के हो?
कस्तो त यो कहाँ के गरेको जस्तो?
त्यसमा यो आन्टी छक्का रहेछ नि के हो यार।
छ्याममा हानिदिन्छ नि।
तिनटा लिङ्ग छ।
कस्तो तिनवटा
तेस्रो लिङ्गी भनेकै तिनटा लिङ्ग भएकोलाई टलाएको रे।
त्यो मिल्दैन, त्यो मिल्दैन, मिल्दैन।
Digital media Nepal. यहाँ मै चाहिँ कोही रहन्छन् के हो? आमा बस्छु है,
बस्नुहोस् न,
कोही छैनन् र यहाँ?
बाहिर जानुभएको छ।
ए अनि बुढी आमा कहिले आउनुभयो त? गाउँबाट कपिल दाईको आमा हो तपाईँ?
आमा
कपिल दाईको आमा होइन र? उस्तै लाग्यो त, कस्तो सरी है त्यसो भए। के हो आन्टी हो?
आन्टी होइन हौ,
को त?
म आदित्य लामा। आदित्य लामा,
के
आदित्य लामा के?
नहुनु पर्ने त्यत्तिकै हावा कुरा। मैले आदित्यलाई चिने होइन र? चिनेछु नि मैले आदित्यलाई, उहाँसँग त मैले काम पनि गरिरहेछ। अनि कहाँ नचिन्ने कुरा हुन्छ, त्यत्तिकै झुट बोल्ने आन्टी। त्यो मलाई त लाग्छ कपिल दाईको आमा हो जस्तो लाग्यो मलाई।
म कहाँ कपिल दाईको आमा हो र यो? म आदित्य लामा, केटा मान्छे, म केटी होइन म।
केटी होइन? के लाग्यो त यो सबै?
यो त अनि उसको लागि त नि, मेरो अनि उसको लागि के अरे सिरियलको लागि।
सिरियलको लागि? सिरियलको लागि तपाईँ केटा मान्छे हो भने केटाकै ड्रेस लगाएर गर्न सक्नु, यो सबै केटी लगाएर अनि म त यस्ता यस्तै लाइफदेखि त म त केटी यता यति सबै यस्तो छ, केटीकै सब केटीकै स्वरूप गर्नु र म त आन्टी अनि आमा हुनुहुँदो रहेछ कि भनेर के।
तपाईँलाई थाहा छैन अनि तपाईँले चिन्नु हुँदो रहेछ नि, अनि फेरि तपाईँ पनि के कन्फ्युज हुनुभएको?
आदित्यलाई चाहिँ चिन्छु, तर तपाईँलाई आज चाहिँ चिनेन त। आदित्य त होइन, आदित्यको बहिनी चाहिँ होला बरु है।
म आदित्य लामा नै हो क्या? तपाईँ कस्तो कन्फ्युज हुनुभएको? कन्फ्युज नहुनु न।
तपाईँ यहाँ चाहिँ के गरेर बस्नुभएको त है?
बाहिर जानुभएको छ उहाँहरू, एकछिन पछि आउनुहुन्छ अरे, एक घन्टा भइसक्यो कुरी कुरेको छ।
के चाहिँ हुलिया बनाएर बस्नुभएको त परै नि यस्तो
यो गेटअप क्या नि? अनि यसमा यसको मेरो यो केटी मान्छे कि यस्तो यो गेटअपमा मेरो ऊ छ, रोल छ नि, त्यही भएर त नि।
हो? त्यो भो अब त यस्तो सुहाउन्न त,
कस्तो सुहाउँदैन भनेको? सुहाउँदैन र यो राम्रै देखिरहेको छु त अनि झन्।
सुहाइकन कस्तो केटी मान्छे जस्तो आदित्य भने आदित्यको स्वास्नी हुन् के बरु?
आदित्य नै हो कि कस्तो आदित्यको स्वास्नी स्वास्नी भन् के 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 भन्नुभयो?
आदित्यको बहिनी। आदित्यले त मलाई चिन्छ नि त यार, मैले नि आदित्यलाई राम्रोसँग चिन्छु। अस्ति हामी सँगै एउटा गीतमा म्युजिक भिडियो पनि गरिरहेछ, अनि मैले चिन्दैन आदित्यलाई। हावा कुरा गर्ने आदित्य भनेर त्यसै कसको रूप लिएर।
ल हो, त्यही त आदित्य हो नि त अनि म केटा मान्छेमा खेलेको अनि त्यस बेला त नि।
अनि तपाईँ के नागिनी हो? नाग हो, नाग तपाईँ नागिनी हो? उतिखेर केटा बन्ने, उतिखेर केटी बन्ने, नागिनी पो गर्छ त्यो पनि हिन्दी सिरियलमा।
अनि मेरो क्यारेक्टर नै त्यस्तो छ त नि, छोरी मान्छे बन्ने, कहिले छोरा मान्छे बन्ने त्यस्तो छ त नि। त्यतिखेर म छोरा मान्छेको गेटअपमा थियो त्यतिखेर। अनि
छोरी मान्छे चाहिँ किन बन्न मन लाग्छ हौ बेकारमा?
होइन यस्तो हो नि त अनि अब टिकटकमा अब छोरी मान्छेको गेटअपमा ऊ भएर हो नि त नि।
छोरै मान्छे भएर पनि त दिन सकिन्छ, छोरी मान्छे नै हुनुपर्छ भन्नु के छ?
सकिन्छ त सक्नु त नि। अब छोरी मान्छेकोमै धेरैमा उहाँहरूले अब मलाई काम दिनुहुन्छ।
तपाईँ त छोरा नि होइन छोरी नै होइन त्यसो भए हो।
के भन्नुभयो त्यस्तो? छोरो पनि होइन छोरी पनि होइन भन्नुहुन्छ।
छोरा केटा न केटीको हुनुहुँदो रहेछ के जस्तो लाग्यो मलाई चाहिँ।
अनि मैले अनि त्यसमा छोरा र छोरीको अभिनय निभाउँछु नि त नि। त्यसमा तपाईँले कस्तो प्रश्न? छ्या।
केटा मान्छे त म पनि बन्न सक्थेँ होला नि त, अनि खै हामीले त गरिन्न त यस्ता त कहिले जुनी जिन्दगीमै।
अनि म त केटीको गेटअपमा टिकटकमा ऊ भएको हो नि त नि, दर्शकले केटीको गेटअपमा रुचाउनु भएको हो नि त नि।
तपाईँ अब टिकटकमा ऊ छैन होला, धेरै एक्टिभ छैन होला, त्यही भएर तपाईँ अब यही गेटअपमा गर्नुहुन्छ, छोरी मान्छेको गेटअपमा गर्नुहुन्छ अनि छोरा मान्छेकोमा कहाँ गर्नुहुन्छ त नि? त्यो त नि दर्शकले रुचाउनु पर्यो, टिकटकमा मन पराउनु पर्यो, अनि पो हुन्छ त नि।
अनि साडी चाहिँ आमाको मागेर लाउने
कस्तो साडी आमाको? आफ्नै साडी हो।
कि चोरेर लिन्छ है सबै साडीहरू, ब्लाउजहरू। यो ब्लाउज त यो त यो चुरा त मैले अस्ति किनेर मैले नै राखेको थिएँ त्यहाँमा। अस्ति आदित्यले अस्ति त्यो सुटिङ गर्ने बेलामा होइन यताउता झोला झोला खोरली राखेको थियो होइन। तपाईँ आदित्य नै हो भने है, तर तपाईँ आदित्य नै हो भने झोला खोरली राखेको थियो अनि किन खोरलेछ यो मान्छेले भने घर जाँदा त्यो मेरो हरेक सामानहरू थिएन होइन, तर त्यो थिएन पनि। अनि अहिले चाहिँ यो मेरै चुरा जस्तो जस्तो लगाइरहेको क्या।
के हो त्यस्तो?
अनि
तपाईँले मुख छ भन्दैमा मान्छेलाई त्यसरी आरोप लाउनु मिल्छ?
ल त मलाई बैठेरै कुरा गरेँ, म दाइलाई भेट्न आएको थिएँ, दाइ हुनुहुन्न रहेछ, नआउनुसम्म कुराकानी गरौँ, रमाइलो कुराकानी गरौँ,
कसरी रमाइलो कुरा
गफ गफ गरौँ न।
होइन, ठिक छ, गफसफ त्यो कुरा गरौँला, राम्रोसँग बोल्नुपर्छ नि त नि कि साडी त्यसमा यो चुरो त कहिले कहिले म त्यस्तो काम गर्छु जस्तो लाग्छ? अर्काको सामान
जे जे भने नि तपाईँले आफ्नो केटा मान्छेमा एउटा गतिलो प्यान्ट किनेर लाउने क्षमता छैन भने यार दुनियाँधरि झालङ र झुलुङ पुरै पुरा सजी सजाउ गर्ने पैसा कहाँबाट आन्छ त? चोर्ने त हो नि, कि चोरेर होला कि भने अब त्यही काम गर्ने होला नि।
No, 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 no.
अर्कोलाई त्यत्तिकै चोर जस्तै लाउनु पर्यो, आफूले चोर्छ होला बरु।
केटा न केटीले जुन काम गर्छ नि त्यही
हेर्दाखेरि नै अब हेरौँ न कस्तो अलिकति गुन्डिनी गुन्डी टाइपको छ, हुलिया जस्तो छ, बरु आफूले चोर्छ होला नि अरूलाई भन्ने खुब मान्छेले।
गुन्डिनी चाहिँ होइन।
छोरी मान्छेलाई म रेस्पेक्ट गर्छु, तर छोरी मान्छेलाई आत्ति भन्यो भने अब मेरो गल्ती छैन भने मलाई फेरि त्यसमा त मलाई के अरे मन पर्दैन फेरि। मैले त
अनि केटी मान्छे हो भने केटीकै स्वर निकाल न, के केटा मान्छेको स्वर निकाल यार।
केटीको स्वर चाहिँ कसरी निकाल, केटीको स्वर किन निकाल्नु पर्यो?
हुलिया चाहिँ केटी गर्न मिल्ने या पोकापोकी के हो?
कस्तो त यो अलिकति पनि लाज शरम छैन? केटी मान्छे भएर छोरी मान्छे भएर लाज शरम छैन?
अनि तिमी
छोरा मान्छेको अब नहुने चिजहरू
यो नहुने चिज हो तिम्रो के अनि यो नहुने चिज त हो नि, यो नहुने चिज यो कपडा हो, कपडा हामीले कपडा छुन के हुन्छ, हाम्रो केटी मान्छेको कपडा त हो नि यो।
त्यो त हो नि त नि।
अनि
अनि यसरी हात यसरी मिल्छ त, त्यसरी मिल्छ?
तपाईँ केटी मान्छे त केही हुन्न, यसरी लाभ गर्नु।
कस्तो म केटा मान्छे भनेर थाहा छ नि त नि आफूलाई।
अहिले केटी हुनुभयो नि त।
अनि अहिले त यो हुलियामा त केटी त हो नि, अनि जहाँ पाइ समात्नु मिल्छ त्यसरी?
अनि हक गर्न मिल्दैन केटी मान्छे।
मिल्दैन। म अहिले छोरी मान्छेको बनेको छु त नि, म त छोरा
मैले तपाईँलाई कुनै एङ्गलबाट केटा जस्तो देखेको छैन है, त्यो बोली मात्रै अलिकति छ त, त्यही पनि त्यो बोली जसको पनि अलिक धोत्रो धोत्रो स्वर त जसको नि हुन्छ,
हुन्छ धत्र धत्र स्वर खुबै
धोत्रो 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 स्वर त जो केटीको नि हुन्छ होइन।
त्यत्तिकै मलाई टेन्सन
तपाईँ केटा नै होइन कि ल केटी नै हो, म 100%।
एक एक घन्टा यहाँ कुरिरहेको छ, ल्याङ ल्याङ नगर्ने फेरि।
हामी अब झगडा नगर्ने होइन, झगडा नगरौँ के।
हामी त्यहाँ काम पनि गरेको रहेछ। मैले अब धेरै दिन धेरै धेरै दिन भइसक्यो, मैले चाहिँ तपाईँलाई चिन्न गाह्रो भयो।
आदित्य नै होइन कि तपाईँ यार। आन्टी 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 हामी झगडा नगरौँ होइन, अब हामी बरु एकदम राम्रो साथी बनाउँ होइन, त्यस्तो झगडा गर्ने पनि होइन।
तर तपाईँले
त आदित्य सादित्य भने त्यो फेक नगर्नु के, मलाई मन पर्दैन।
कस्तो आदित्य सादित्य, फेरि आदित्य सादित्य किन भन्नु पर्यो?
यात्तिकै मलाई त्यस्तो फेक बोलेको अर्कैको नाम लिएर बेचेर हिँडेको मलाई मन परेन के यार। तपाईँ केटी मान्छे केटी नै हो नि त, अनि खुर्क लाएर हामी साथी बनाऊँ क्या, अब मिट बनाऊँ न।
के गरेको यस्तो
हक गर्न नमिल्ने कस्तो आन्टी रहेछन्, छुक्क आन्टी यस्तो हक गर्ने।
घरिघरि
आजभोलिको जमानामा
लाज घिन भनेको अलिक पनि छैन तपाईँमा?
आन्टी त यार तपाईँ
यत्रो मान्छे भएर कस्तो त नि नबुझ, अलिकति बुझ्नुपर्छ नि।
आजदेखि हामी झगडा नगरौँ, साथी बनाऊँ भनेर हात गर्नु होइन, के अरे साथी हक गर्नुपर्छ नि त साथी बन्नको लागि।
कस्तो साथीभाइ भने यसो गर्न आउनुपर्छ त नि। कस्तो हात त छोरा छोरा गर्ने हो, छोरी छोरीले गर्ने हो, कम्फर्टेबल लाग्छ आफूलाई?
ल
मेरो अब यस्तो हेर, हामी दुईजना मात्रै छैन, म रेस्पेक्ट गर्छु होइन, कहीँबाट मलाई फिलिङ आयो भने फेरि तपाईँलाई गाह्रो हुँदैन?
अरे केटी मान्छेलाई फिलिङ आयो भने ठुक्क जिन्दगी। केटी मान्छेले पनि फिलिङ आउँछ, फिलिङ आउँछ त केवल साथीको उमा रूपमा आउँछ नि त यार।
आउँछ मलाई, यो रूपमा पनि आएछ, आउँदैन।
कस्तो खालको फिलिङ हो त?
यो गेटअप पो त लेडिसको भनेको त नि, आउँदैन।
तपाईँ केटा नै होइन के, तपाईँ केटा नै होइन यार, तपाईँ केटी नै हो।
कस्तो लाउन
मलाई 101% पनि सोचेँ, म कहिले देखेको थिएन हौ यो रूप।
अन्त त्यही त तपाईँले देख्नु भएको छैन होइन, त्यही कहाँ नजिक नजिक आउनु भएको?
नगर्नु के आन्टी, डिलेट गर्नु, टिकटक बनाऊँ न बरु एउटा फोटोसोटो खिचौँ, फोटोसोटो खिचौँ, टिकटक बनाऊँ,
छ्या, लस्टै रहेछ यार, यस्तो सोचो पनि थिएन यार। सँगै पनि काम गऱ्यो होइन, तर बोलचाल पनि थिएन त्यतिखेर, काम गऱ्यो तर अहिले
टिकटक बनाऊँ है आन्टी, एउटा टिकटक बनाऊँ न त ल, केही छैन होइन। अब हामी नरिसाउँ कि तपाईँ जति अर्काको नाम नबेच्नु के,
तर यता नआउनु, मलाई गर्मी भइसक्यो होइन, मलाई गर्मी भइसक्यो। अलिकति उता जानुहोस् त तपाईँ, अलिकति उता जानुहोस् त।
नरिसाउँ क्यामेरामा छ तपाईँ अनि यो एमा क्यामेरामा हेर्नु न एकचोटि।
म हेर्नु पर्दैन क्यामेरा स्यामेरामा।
हेलो गाइस, मसँग एकजना आन्टी हुनुहुन्छ। आजदेखि चाहिँ हामी नरिसाउने होइन, आन्टी एक रिसाउनु भयो। आन्टी हामी दुई दिनको जिन्दगी हो, मर्ने कहिले हो कहिले, मर्ने बाँच्ने ठेगानै छैन। अब मरिजाने जिन्दगीमा हामी दुश्मनी पनि गर्न हुन्न होइन। त्यही भएर हामी गाइस हामीले चाहिँ म आन्टीसँग चाहिँ आज एकदम अँगालो हालेर म सेल्फी, तपाईँले मलाई अँगालो हाल्नु आन्टी।
छ्या! कस्तो आन्टी आन्टी
कति रिसाएको है गाइस आन्टी।
पर्दैन मलाई यसो यसो बनाउनु पर्ने तपाईँसँग।
आन्टी खतरा रिसाउने रहेछ, नरिसाउनु न यार आन्टी।
मलाई कस्तो आन्टी?
मेरो आन्टी
अङ्कल हो कि आन्टी होइन?
अङ्कल भए त टोपी धागा टोपी लाएर आन्टी कस्तो झुट बोलेको यार आन्टी तपाईँ पनि। आन्टी ल गाइस, हामीले चाहिँ यहाँ टिकटक बनाउँदैछौँ होइन, तपाईँहरू के छ के अब अन्यथा नलिनु होला।
छोट्टा कि के हो यो? ए
हामी मेरो आन्टी प्यारी आन्टीसँग म टिकटक बनाउँछु।
यस्तो टिकटक नबनाउनु के? आया
आन्टी प्लिज अबदेखि नरिसाउनुहोस्।
कस्तो नरिसाउ? के गरेको यो?
तर गाइस उहाँलाई ला हेर्दा बेला केटा न केटीको देखिन्न,
कस्तो केटा न केटी देखिन्न होइन, केटी भन्नु न।
न केटा न केटी।
कस्तो नकेटा नकेटी नभन्नु, त्यसो नभन्नु, केटी भन्नु अहिले त।
अनि तपाईँ रिसाउँछ रिसाउँछ जहिले सुकै।
कस्तो पाराको मान्छे यस्तो छ भनेर मलाई सोचेको पनि थिएन हो। सँगै काम गरेको तर यस्तो छ भनेर मलाई थाहा थिएन हो।
म आदित्यसँग सँगै काम गरेको के दिदी आन्टी, तपाईँ आदित्य नै होइन कि कुन एङ्गलबाट आदित्य?
त्यो मै हो के? हो मै हो।
ल आदित्यको त्यति बेला कपाल थियो, छोटो कपाल थियो, टोपी लगाएर आएको थिएँ, सर्ट प्यान्ट लगाएर आएको थिएँ, हामी एकदम क्लोज भएर बोलचाल पनि भएको।
हो त्यो हो।
तपाईँ हुँदै होइन, 1% नि होइन।
तपाईँले मेरो केटीको हुलियामा देख्नु भएन नि त, अनि त्यही भएर तपाईँलाई गाह्रो भएको हो।
आदित्यले फुली सुली मुन्द्रा सुन्द्रा यहाँ झिलिमिली कहाँ लाउँछ हौ आदित्य?
त्यो त हो नि त। अनि त म छोरी मान्छे बनेर पो यो सब थोक लगाएको त। अनि तपाईँलाई
तपाईँ छोरी नि होइन के, छोरा त्यसो छोरी होइन, छोरी हो तर तपाईँ छोरी हो।
छ्या लास्टै गर्ने कि तपाईँ त यार।
तर आन्टी नरिसाउनु कि प्लिज, हामी अब आन्टी नरिसाउनु न, घुम्न जाने है तपाईँहरूमा उता उमा के
कस्तो नरिसाउ, रिस उठ्दैन मान्छेलाई। नाच्नु मलाई गरी भइसक्यो। मलाई त तपाईँ त अलिकति भनौँ न अलिक कस्तो कस्तो टाइपको लाग्यो कि, अलिकति रेस्पेक्ट नभन्नु, रेस्पेक्ट भनौँ, रेस्पेक्ट।
कस्तो कस्तो लाएर है। मैले आन्टी भनेर त्यत्रो रेस्पेक्ट गर्छु, एउटा टिकटक समेत बनाएको छु यार मैले, तपाईँले नमान्ने
आन्टी भनेपछि तपाईँलाई मैले त आमा भन्नु पऱ्यो है।
होइन। मेरो आन्टी कपिल दाईको आमा होला भन्ने सोचेको थिएँ सुरुमा, होइन रहेछ भने ठिकै छ आन्टी।
होइन कि तपाईँ र मामा, तपाईँले मलाई आन्टी भयो भने त आन्टी कसरी भयो क्या? आमा भन्छु म तपाईँलाई, किनकि तपाईँको उमेर
आन्टी कपडा हेर्दा उयो ठ्याक्कै हेर्दा त्यो आन्टी नै जस्तो देखिएछ क्या, त्यही भएर
तपाईँ आमा जस्तो देखिरहेको छ झन्।
म आमा जस्तो खुर्का लाएर ए यो मेरो चुरा त झिक्नु आन्टी, अब त्यही चोरेको होइन त
कहिले चोरेँ मैले तपाईँको चुरा?
अस्ति त
बिना सिद्धि नभन है यसरी फेरि।
अब दुनियाँधारीको चोरले लिँदै गर्नु त यो नि चोरेको होला आन्टीले।
मान्छेको इज्जतले अलिकति
अबे आन्टी कति राम्रो रहेछ, किन कहाँबाट लिनुभयो त? मलाई लिनु न त अनि एउटा छोरीलाई दिन मिल्छ है यो सबै भएभरिका भएपछि त यो दिनु,
तपाईँ आफै किन्नु न,
यो चाहिँ दिनु त, यो एउटा के एउटा हत्तेरिका यो आन्टी यार, यहाँ मैले यो गर्छु, यो दिनु त यहाँ लाउँछु कि म झिक्नु न कस्तो हुँदो रहेछ, म नि लाउँछु चेक गरौँ।
पर्दैन। पर्दैन पर्दैन। मेरो
हामी त केटी केटी त पुरा दियो दियो साथा साथ गर्छौँ न त, तपाईँ केटी भएपछि दिनु पऱ्यो नि त अनि।
म केटी हो, म अनि केटी हो नि त नि।
के हो अनि केटी होइन भन्ने यस्तो साडी लाउने, के केटी होइन भन्ने यस्तो, अनि केटी होइन भने त्यस्तो गर्न पाइन्छ?
छालो
यो आन्टी केटी होइन कुन एङ्गलबाट भन्नुहुन्छ, जता कतै यस्तो उलान भयो
के गरे के? छ्या कस्तो मलाई त कहिले आउला फोन त्यो दाइहरूलाई कल गर्छु म त। कस्तो
कसलाई नगर्नु त अलिकति मलाई, म मेरो घरमा आएको गेस्टलाई जे त्यति भनेपछि मैले
अनि किन त यस्तो ल्याङ ल्याङ अनि
नगराउनु, नगर्नु के फोन चाहिँ नगर्नु न आन्टी।
कहाँ कहाँनिर हात लगाएको?
आन्टी हेत्तेरिका यो आन्टी त नरिसाउनु न यार, मेरो आन्टी कति राम्रो डुलै बन्छिन् अब। आन्टी ल जाउँ, हिँड्नु मेरो जाऊँ जाऊँ के न घुम्न, एकछिन त दाइहरू नानीसँग घुमेर आऊँ क्या ल हिँड्नु।
कहाँ जाने? कहाँ घुम्ने? म घुम्न जानु यस्तो ढिलो भइरहेको छ, रिस उठ्ने बेलामा जानु फेरि
त्यसो भए यो आन्टी छक्का रहेछ नि के हो यार।
झ्याम्मा हानिदिन्छ नि।
अनि किन त्यसो भए भनेको न केटा भन्दा नि नमान्ने, केटी भन्दा नि नमान्ने,
अनि केटा हो भने आदित्य भनेर भनेन मैले त मान्छे नि अहिले म त्यस्तो नराम्रो
अनि केटा केटा भए त अनि केटाको हुलिया हुन्थ्यो नि, छक्का जस्तै देखिए सेम के तेस्रो लिङ्गी जस्तो, तेस्रो लिङ्गी, तेस्रो लिङ्गी नै होला।
छोरी मान्छे जस्तो देखिरहेको छ भन न, के को तेस्रो लिङ्गी भन्नुभएको? अनि क्या यो गेसअप ड्रेसअप गर्दैमा चाहिँ तेस्रो लिङ्गी भनेर कसरी भन्न सकिन्छ? त्यो सुहाएन नि त।
अनि तपाईँको बोली हेर्दा केटाको जस्तो, पहिरन हेर्दा केटीको जस्तो भने तेस्रो लिङ्गी भन्ने त हो नि।
हो हाई तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गी, म त तेस्रो लिङ्गी होइन नि त। अनि म त क्यारेक्टर मात्रै
होला होला पक्कै तेस्रो तिनवटा लिङ्ग होला,
त गऱ्यो नि त नि।
तिनवटा लिङ्ग छ।
कस्तो तिनवटा लिङ्ग कस्तो हाँस आउँछ कहिले?
फर्स्ट टाइम सुनेको तिनवटा लिङ्ग भनेको के हो? तिनवटा लिङ्ग भनेको चाहिँ
अनि तेस्रो लिङ्गी भनेको तिनवटा लिङ्ग भएकोलाई तल करे।
तेस्रो लिङ्ग भन्ने त नि कहाँ तिनवटा लिङ्ग भन्छ हो?
के भने
के भनेको कहिले के भन्छ कहिले के भन्छ?
मलाई थाहै छैन क्या आन्टी, तेस्रो लिङ्गी भनेको तिनवटा लिङ्ग हुन्छ होला भन्ने सोच्छु।
हाँसौँ कि नहाँसौँ भइरहेको छ मलाई चाहिँ यहाँ कुरा सुन्दा पनि तिनवटा लिङ्ग अरे यार, तेस्रो लिङ्गी पो भन्छ त बिना उहाँहरूलाई तेस्रो लिङ्गी भन्छ कहाँ?
ए तेस्रो लिङ्गी भनेको तिनवटा लिङ्ग भएर होइन।
होइन, मलाई थाहा छैन उहाँहरूको कतिवटा लिङ्ग हुन्छ।
तपाईँ कति छ चाहिँ?
के भन्ने त्यो त थाहा छ तपाईँलाई कतिवटा लिङ्ग हुन्छ भनेर? मेरो हाम्रो
आदि त नर्भस
मलाई के थाहा यार तपाईँको केटी जस्तो न केटा जस्तो देख्छु
म पहिरन मात्रै गरेको हो क्या,
के अनि पहिरन मात्रै।
तपाईँलाई थाहा छैन म पहिरन गरेको हो भनेर देखिरहेको छु नि त नि।
ल भर्खरै केटा बनेर देखाएको त्यसो भए
अनि यो खोलेपछि त नि सबै छोरो मान्छे हुन्छ त नि,
केटा ल भर्खरै केटा बने जस्तो भन्नु
अनि मिल्दैन क्या। अनि उहाँ अहिले मेरो सुट हुँदैछ नि त नि, उहाँहरू आउनु भएको छैन त नि, कहाँ म यो फेरि फुकालेर तपाईँले देखाउन जाने?
हो। अब तेस्रो लुङ्गी धेरै कुरा गर्दिनँ त।
यत्रो मेकअप गरेको छ, एक एक घन्टा लगाएर मेकअप गरेको छ। अनि तपाईँ जब तपाईँको लागि मैले तपाईँलाई प्रुफ देखाउनको लागि चाहिँ यो सबै खोलेर भनौँ न म छोरा मान्छे बनेर तपाईँले देखाउनु पर्छ भने मलाई चाहिँ जरुरी लाग्दैन है फेरि।
त्यसो भए म अरू के होइन कपाल मात्रै खोलेर देखाउनु, म त त्यही हेर्छु अनि फर्काउँछु।
म होइन, कपाल पनि यत्रो मिलाएको छ होइन, अनि तपाईँलाई मैले कपाल किन खोलेर देखाउनु?
एकचोटि देखाउनु यार, देखाउनु
त्यो मिल्दैन, त्यो मिल्दैन, मिल्दैन भनेको होइन, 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 मिल्दैन भनेको, मिल्दैन,
देखाउनु एकचोटि जस्ट वान यति यति कपाल मात्रै हेर्छु, कपाल हेर्छु, कपाल हेर्छु, यति यति प्लिज एउटा मात्र यति
मिल्दैन, मिल्दैन भनेको। के गर्नुभयो तपाईँले? होइन, मैले मार्छ, मैले मार्छु तपाईँलाई, कसम कसम मैले मार्छ, म मार्छ, म नगर्नु न, के गर्नुभएको
यति यति
अर्जुन भूमिकाले
यस्तो?
यति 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 यति
कसम नगर्नु, नगर्नु, म मार्छु, मैले मार्छु, नगर्नु न, नगर्नु न, के गर्नु? नगर्नु, के गरेको यस्तो?
होइन केटा रहेछ, केटी रहेछ।
के गरेको?
Oh my God, Aditya नै हो र? Oh my God!
Handsome boy.
Sorry यार, आदित्य हो। I'm sorry, so sorry, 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 very sorry. नरिसाउनु न प्लिज। I'm sorry. ओहो गाइस, साँच्चै भन्दा मैले पत्याएकै पो थिएन त है। भिडियो बनाएको कि नरिसाउनु न प्लिज, सरी नरिसाउनु। आदित्यजी भिडियो बनाएको कि उहाँ क्यामेरा हामीले उहाँ लुकाएर राखेको छ कि पहिल्यै सेट गर्न लगाएको मैले कपिल दाईलाई। कपिल दाईलाई सेट गरी छाडेर गइदिनु, तपाईँहरू कता जानु गइदिनु, उहाँलाई चाहिँ उ गर्नु भनेर मैले पहिल्यै सेट गर्न लगाएको थिएँ। उहाँ क्यामेरा छ, तपाईँ नरिसाउनु, सरी, एउटा जस्ट रमाइलो गरेको। कपाल मैले बिगार्दै सरी, कसरी हो लान पनि जान्दिनँ हौ म त। फन्नी भिडियो बनाएको थियौँ क्या अहिलेसम्म, नत्र मैले तपाईँलाई किन नचिने, मजाले चिन्छु त। गाइस हामीले चाहिँ आदित्यलाई होइन आज ल्याङ गर्छु भनेर अलिक कस्तो कस्तो गर्नु रहेछ यस्तो भनिराख्दा होइन, उहाँ केटा नै हो, वास्तवमा केटा नै हो। केटीको रोल गरेर उहाँले आन्टी भन्दा, आमा भन्दा, दिदी भन्दा कस्तो फिलिङ्स आउँदो रहेछ, कस्तो खालको रियाक्सन आउँदो रहेछ म चेक गर्न खोजेको थिएँ। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ र मैले उहाँलाई केही नभनिकन अचानकबाट आएर त्यस्तो गरेको थिएँ। सायद उहाँले चिनेर पनि मलाई अनि यसले के गर्न लागेको होला बाउलाई पनि जस्तो भन्नुभयो होला होइन। ठिकै छ, त्यस्तै हुन्छ अब कहिलेकाहीँ अब कस्तो हुने रहेछ भनेर चेक गर्दा बेला जस्तो पनि फिलिङ्स आउँछ नभनिकन गर्दा बेला। र तपाईँलाई चाहिँ आज कस्तो लाग्यो अचानक आएर मैले यस्तो गरेँ तपाईँलाई?
कस्तो लाग्यो अरे? एक घन्टा भनेपछि त त्यसको लागि नै सेट गरेर चाहिँ कपिलहरू चाहिँ उता जानुभएको, कपिल दाइहरू चाहिँ
फोन गर्दा बेला चाहिँ मैले आदित्य उहीँ हुनुहुन्छ, उहीँ बसिराख्नु भएको छ, जानुहोस् भनेर भन्नुभएको थियो। म पनि अब त्यहीँबाट ठ्याक्क आइहालेँ। आएर यसो गरेको तपाईँलाई ल्याङ गर्न खोजेँ, सरी यसको लागि भिडियो राख्न मिल्छ नि होइन?
त्यो त सँगै काम गरेको होइन, एउटा हाम्रो भिडियोमा पनि काम गरेको होइन, फेरि कस्तो कस्तो लाग्यो। मैले एक दिनमा हामीले धेरै काम गरेँ नि त नि, त्यो एक दिन मात्रै काम गरेँ, त्यो पनि आज धेरै दिन भयो नि त नि।
एक दिन मात्रै हो।
त्यसपछि
फेरि कस्तो कस्तो म त्यति बेला अर्कै रूप थियो मेरो पनि, ड्रेस अर्कै थियो।
अर्को रूप थियो होइन, त्यतिखेर ड्रेसअप अर्कै थियो होइन, मेकअप पनि अर्कै थियो, त्यही भएर अनि चिन्नै सकेन कि मैले चाहिँ होइन, एकदम गाह्रो भयो मलाई चाहिँ। अनि अलिअलि मात्रै अब देखेको देखेको जस्तो लाग्यो होइन।
हजुर।
त्यसपछि ए ऊ त्यहाँ काम गरेको थियो भनेर अनि पछि त अनि आफूले फेरि मलाई नचिने जस्तो गर्दै हुन्छ फेरि।
खास त तपाईँ आदित्य नै हो नि।
अनि केटा मान्छे त्यहाँ बेला त अब छोरा मान्छे केटा मान्छे नि त नि, त्यस बेला त नि।
ल नरिसाउनु होला है त, यसको लागि सरी सरी है एकचोटि पुनः
ल म त यत्रो कपाल मिलाएको है, यो पनि यस्तो भन्ज्रङ भुन्ज्रङ उखालिदियो है, आम्मामामा, केही छैन।
सरी है, सरी सरी।
अब चिनेको मान्छे रहेछ होइन, हामी चिनेको मान्छे, काम पनि गरेको मान्छे, त्यही भएर चाहिँ अनि एक्कासी भनौँ न यसरी चाहिँ जस कस्तो चाहिँ लाग्यो मलाई।
ल ल सरी सरी गाइस होइन, मैले उहाँलाई पनि अब प्र्याङ्क गरेर खोजेको, रमाइलो भिडियो बनाउन खोजेको, उहाँको रियाक्सन चेक गर्न खोजेको, यसको लागि अन्यथा नलिदिनु होला, नराम्रो कमेन्ट नगर्नु होला। अहिले भने हामी डिजिटल मिडिया नेपालबाट बिदा भएर जानुपर्ने बेला भइसकेको छ। यस्तै खालका रमाइला रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानलमा जोडिन नभुल्नु होला भन्दै यति बेला पनि बिदा हुन चाहन्छौँ। नमस्ते।